ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो हो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने छौँ। हाम्रो स्टुडियोको नम्बर 4487 641, 4487 641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यसै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्ना समस्याहरूको सही समाधान गर्न चाहनुहुन्छ भने 98 5 12 14 24 764, 98 5 12 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। सदाका चाहिँ आज पनि हामी यो कुण्डली विज्ञानको अन्तर्गत नै उपस्थित छौँ। यहाँको प्रत्यक्ष प्रसारण अन्तर्गत छौँ। यहाँहरू आउँदै गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई जानकारी गराउँदै गरेका छौँ के त भन्दा ग्रहको योगहरूको अर्थात् करणहरूका आदि इत्यादिहरूको मा मानिसको जन्म हुन्छ। अर्थात् भनौँ कुनै पनि दिन कुनै न कुनै नक्षत्र अवश्यमै परेको हुन्छ, कुनै बार परेको हुन्छ, त्यसै गरेर कुनै तिथि परेकै हुन्छ, योग पनि परेकै हुन्छ। यो पाँचैवटा चिजहरूको लागि शुद्धि गर्नुहुन्छ। त्यसैलाई भनिन्छ पञ्चाङ्ग शुद्धि। पाँचवटा अङ्ग भएको कारणले गर्दा पञ्चाङ्ग भनिएको। त्यो पञ्चाङ्गभित्रमा तपाईँको तिथि, गते, बार र समय हुन्छ। यसलाई हामीले कुन समयमा र कस्तो योगमा मानिसहरूको जन्म भयो भन्ने कुराहरू छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याएर अनि उसको जीवनका बारेमा के कस्ताहरू घटनाहरू घट्छन् र के कस्ता घटना घट्दैछन् भन्ने कुराहरू आङ्कलन गर्न सकिन्छ। र कुनै बेलामा यिनै तिथिहरू नक्षत्रहरू घात भएको कारणले गर्दा परिवारमा र स्वयं आफैलाई र आफन्तजनहरूमा कुनै नराम्रोभन्दा नराम्रो घटनाहरू पनि घट्न सक्छ। यही योगकै कारणले गर्दाखेरि हो कतिपय बच्चाहरू जन्मिन्छन् अनि बच्चाहरूको मृत्यु हुनु पनि यही कारणको, यही ग्रहहरूको कारणले गर्दा हो। त्यसैले गर्दा हामीले यी योगहरूलाई हेर्नुपर्ने अवस्था हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर,
कहाँदेखि हुनुहुन्छ?
अमुवा सोखाने।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
छोराको।
छोराको जन्ममिति भन्नुहोस् त। छोराको जन्ममिति भन्नुहोस् त।
छोराको
जन्ममिति भन्नुहोस् न।
51 साल,
हजुर, 51 साल कुन महिना?
51 साल 2051 पुस 28 गते,
पुसको 28 गते।
पुस 28 गते
समय कति बजे हो? समय कति बजे हो?
साँझ 4:30 बजे।
4:30 बजे साँझको। अनि जन्म जिल्ला कुन जिल्लाको जन्म हो?
हजुर, 4:30 बजे
जिल्ला
यहीँ रूपन्देही हो,
रूपन्देही। अनि जिज्ञासा के थियो होला? के सोध्न चाहनुहुन्छ?
रूपन्देही।
ठिक छ, अहिले फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद।
अहिले छोराको ग्रह दशाहरू कस्ता छन्, अब छोरो बाहिर गयो, मेरो पैसा सिधेछ कि।
हजुर, उहाँको हामीलाई उहाँले समय टिपाउनु भएको छ के अरे 2051 साल 9 महिना 28 गते साँझको 4:30 जन्म भनेर उहाँले भन्नुभएको छ रूपन्देहीको। र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको छोराको कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृख राशि अनि लग्नमा मिथुन लग्न छ। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। तृतीय स्थानमा गएर मङ्गल बसेको छ। तृतीय स्थानको मङ्गलले पराक्रमलाई उच्च गर्ने, पराक्रम भावको त एकदम राम्रो गराउँछ, पराक्रमलाई बलवान बनाउँछ, तर सँगैको अर्थात् भनौँ भाइलाई नाश गर्ने योग चाहिँ लागू भएको छ। यदि उहाँको भाइ हुनुहुन्छ भने भाइको लागि खतरा छ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर राहु बसेको छ। पञ्चम स्थानको राहुले अलिकति मनलाई बेचैनी गराउँछ, पेट सम्बन्धी समस्याहरू गराउँछ, पढाइहरूमा बिचमै पढाइ छोड्नेहरू पनि गराउँछ। त्यस्तै गरेर तपाईँको छोराको कुण्डलीमा एउटा पितृदोष भन्ने परेको पनि छ।
लग्नमा द्वितीय स्थान, पञ्चम स्थान, नवम स्थानमा गएर यदि पापी ग्रहको युक्त भयो भने कुण्डलीमा पितृदोष भनिन्छ। यो पितृदोषको लागि शान्त गर्नको लागि तपाईँले आफ्नो पूर्वजहरूको जसको मृत्यु भइसकेको छ उसको फोटो घरको दक्षिणमा ल्याएर राखिदिनु होला र फुलको माला लगाइदिनु होला फोटामा र बिहान बेलुका गाईको घिउको धूप या बाटेको धूप बालेर बालिदिनु होला। त्यस्तै कुनै पनि सोमबार पारेर 108 बेलपत्र, एक माना गाईको दुध कुनै पनि शिवालयमा मेरा सम्पूर्ण पितृहरू तरुण भनेर चढाउन लाउनु होला। साथसाथै अझ सोमबार परिकन औँसी तिथि परेको खण्डमा त सुनमा सुगन्ध नै हुनेछ। यदि नपरेमा पनि अरू सोमबार पनि गर्न सक्नुहुनेछ। त्यस्तै छैटौँ स्थानमा गएर बृहस्पति अनि शुक्र गएर बसेको छ। बृहस्पति र शुक्रले अलि माउलीसँगको सम्बन्ध त्यति राम्रो रहँदैन र मनमा अलिकति वितृष्णाहरू बढी उत्पादन गर्ने कार्यहरू पनि गर्छ, शत्रुहरूको बढी भय गराउँछ भन्ने भनेको छ। सप्तम स्थानमा गएर सूर्य बसेको छ। सप्तम स्थानको सूर्यले सरकारी जागिरको योग त लागू भएको हो, तर पारिवारिक जीवनमा पति पत्नीसँग विवाह गरेर 6 महिनादेखि नै सम्बन्ध विच्छेद गराइरहन्छ भन्ने योग चाहिँ लागू भइरहेको छ। अष्टमी स्थानमा बुध गएर बसेको छ। यसले पैतृक सम्पत्तिमा अलि नोक्सान गराउने कार्यहरू बढी गराउँछ र आउनुपर्ने ठाउँमा जुन ठाउँमा आफूले दिएकै रकम किन नहोस् एकसाथ आउनलाई गाह्रो छ। नवम स्थानमा गएर तपाईँको शनि बसेको छ। नवम स्थानको शनिले अलि के गर्छ भन्दा भाग्यलाई अलिकति ढिला सुस्ती गराउँछ, अर्थात् भनौँ 36 या 48 वर्षको उमेरमा मात्रै भाग्य उदय गराउँछ पनि भनिएको छ। हुन त नवम स्थानमा गएर बसेको कुम्भ राशिमा बसेको शनिले 7.5 शनि अडैया उल्काले उहाँलाई केही पनि गर्दैन। 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर केतु बसेको छ। 11मा गएर केतु बसेको छ। केतुले पनि एकादशी स्थानको केतुले सुख समृद्धिहरू गर्ने, धनलाभहरू गराउने, कीर्ति राख्ने कार्यहरू गराउँछ भनेको छ। व्यायाममा चन्द्रमा छ। व्यायामको चन्द्रमाले आफ्नै लापरवाहीले गर्दा आँखा गुमाउने सम्भावना पनि त्यत्तिकै हुन्छ र अर्को आफूले जानेको कुराहरू केहीहरूलाई सिकाउँदाखेरि पनि केही रकम लिएर मात्रै सिकाउनु पर्ने अवस्था देखिएको छ। अहिले तपाईँको बाबु 25 वर्षको हुनुभयो। 27 वर्ष 4 महिनासम्म राहुको पालो छ, जुन राहु तपाईँको पञ्चम स्थानमा गएर बसेको छ। विद्याहरूमा हानि नोक्सानी गर्ने भनिन्छ। राहु बाउ खाऊ, राहुले पिताको लागि हानि नोक्सानी गराउँछ। गृह त्यागम स्वल्पवास, घर छोडेर बाहिर रहनुपर्छ। शोधन विवाद गलत शोधन आफन्तहरूमा झैझगडा गराउने अनि विवादहरू गराउने कार्यहरू गर्छ र घर छोडेर बाहिर रहनुपर्छ भनिएको छ। राहु त्यति राम्रो ठाउँमा छैन, त्यसैले गर्दा राहुको 27 वर्ष 4 महिनासम्म छ। त्यसैले गर्दा राहुको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। यतातिर गएर तपाईँको 25 वर्षमा अब धान्यको पालो छ। धान्य पनि छैटौँ स्थानमा गएर बसेको छ, जसले गर्दाखेरि यो बृहस्पतिले राम्रो गर्दैन धान्यले, त्यसैले गर्दाखेरि राहुको अनिवार्य शान्ति स्वस्ति गर्ने र बृहस्पतिको लागि आफ्नै कुललाई मान्नु होला। यदि गरिसकेपछि केही परिस्थितिमा सुधार हुन्छ नै। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ, किनकि भन्दा ग्रहले यस्तै गराउँछ, कुनै बेला समस्याहरू बढी गराउने कार्य गर्छ, मनमा चिन्ता र अस्थिरताहरू पनि गराउँछ र महादशा अन्तर्दशाहरूमा अलिकति होसियार गर्नुपर्ने हुन्छ। कुनै बेला बिग्रिएको अवस्थामा आयो भने ठुलो नोक्सानीहरू पनि बेहोर्नुपर्ने हुन्छ। त्यसैले यदि बुद्धिमानी मान्छेहरूले के गर्छ भन्दा प्रत्येक वर्ष ग्रह कुण्डलीहरूको एकपटक देखाउनु नै बढी उपयुक्त हुन्छ। यदि नदेखाइकन अब राम्रै छ राम्रै छ भन्दा भन्दै ठुलो नोक्सानी भयो भने त्यो पनि त खतरनाक हो। त्यसैले गर्दा हामीले ग्रहहरूलाई जहिले पनि निकै सोच विचार गरेर ग्रहहरूको राम्रो नराम्रो अवस्थाको लागि हेरेर अनि अगाडि बढ्नुपर्छ। त्यो भयो भने पक्कै पनि समस्याहरूबाट मुक्त हुनेछ। अनि अर्को कुरो हाम्रो एउटा चलन पनि छ, के त भन्दा नराम्रा ग्रहहरू आयो भने मैले उपायहरू पनि बताइरहेको छु, आफूले पनि गर्न सक्ने उपायहरू बताइरहेको छु। जब तपाईँको ग्रह खराबी भयो, सूर्य ग्रह बढी खराबी भयो भने पिताको लागि मान्नुहोस्, त्यस सरकारी कर्मचारीहरूको लागि राम्रोसँग मान्ने, सूर्यलाई जल चढाउने, यो तपाईँ आफैले गर्न सक्नुहुने कुरा हो। तर हामी के गर्छौँ भन्दा त्यो गर्दैनौँ, अनि त्यसले गर्दा हामीहरूलाई के गराउँछ भन्दा अप्ठ्यारा पर्दैछ। यदि राहु खराब छ त तपाईँले भनौँ सरसफाइको कर्मचारीलाई एकदम माया गर्ने, उनीहरूसँगको हेलमेल राम्रो गर्ने, उनीहरूलाई खुसी राख्ने, अनि आफ्नै घरको टोयलेट सफा गर्ने। यसले गर्दा पनि तपाईँ हाम्रो ग्रहहरूलाई धेरैभन्दा धेरै राम्रो गर्ने कार्यहरू पनि गराउँछ। तर हामी कुनै बेला यसो गर्दैनौँ र अनि यो ग्रहले बढी असर पनि गर्छ। हामीले बुझ्नुपर्ने कुराहरू नै हो। जब ग्रहहरूको भावहरूमा यस्तो अप्ठ्याराहरू रहेछन् भने हामीले समयमै विचार गर्नुपर्छ अनि सफल हुन सकिन्छ। नत्र यो ग्रहहरूले असर गरिसकेपछि ठुलो नोक्सानी भइसकेपछि अनि हामीले गर्न खोजेर हुँदैन, अर्थात् बिग्रिसकेपछि गरेर पनि हुँदैन। बिग्रिनुभन्दा अगाडि नै हामीले गर्नुपर्ने अवस्था हुन्छ सधैँ। यसरी नै गरियो भने पक्कै पनि राम्रो हुन्छ। यिनै कुराहरूको जानकारी गराइरहेको छु। यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। 44 87 641मा हामी प्रत्यक्ष प्रसारण अन्तर्गत नै छौँ। यहाँको समस्या जिज्ञासाहरू विभिन्न पक्षहरूमा बुझिरहेकै छौँ। त्यस्तै हामीलाई ग्रहहरूले बढीभन्दा बढी सतायो भने तीनवटा उपाय गर्ने। आफूले हामीले खाना खानेभन्दा अगाडि बिहान र बेलुका दुवैपटक गर्न सक्नुहुन्छ। खाना खानुभन्दा अगाडि आफूले खाने लागेको भागको 3 गाँस खाना निकालेर राख्ने अनि पहिलो गाईलाई अनि कुकुरलाई, त्यसै गरेर तपाईँको कागलाई खुवाउन सक्नुहुन्छ। यसले गर्दा पनि ग्रहलाई कन्ट्रोल हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर, म रूपन्देहीबाट हरि अर्याल।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरो नातिको बारेमा।
हजुर, नातिको जन्ममिति भन्नुहोस् त।
2062 साल
हजुर
मङ्सिर
हजुर,
आइतबार, 5 गते आइतबार
कति गते? हजुर, समय भन्नुहोस्।
बिहान 6 बजे,
हजुर,
जिल्ला रूपन्देही।
रूपन्देही।
हजुर।
अनि जिज्ञासा के थियो होला?
अब त्यसको पढाइ कस्तो होला, अलि चञ्चले छ, किन त्यस्तो भयो, के गर्दा ठिक होला?
ठिक छ, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है त। धन्यवाद।
हस्।
हजुर, उहाँको 2062 साल 8 महिना 5 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ र समय बिहानको 6 बजेको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। हजुर, उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ कि तपाईँको बाबुको पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि पर्छ। त्यसै गरेर लग्नमा तुला लग्न, लग्नमा गएर गुरु बृहस्पति बसेको छ। गुरु बृहस्पतिले सुख समृद्धिहरू गर्ने, नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने कार्यहरू गरिदिन्छ। त्यसै द्वितीय स्थानमा सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योग छ। बुधादित्य योगले के भन्छ त भन्दा तर्क शक्तिको बहुतै धनी गराउँछ भन्नुभयो। तर विद्या के अरे व्यापारमा चाहिँ जिरो गराउँछ, तर्क शक्तिको धनी गराउँछ, कमाइहरूको लागि बहुतै राम्रो गराउने कार्यहरू गराउँछ, कमाइ हरेक क्षेत्रबाट सफलता गराउँछ। यतातिर गएर तपाईँको तृतीय स्थानमा गएर शुक्र बसेको छ। तृतीय स्थानको शुक्रले के भन्छ भन्नु होला भने पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू पनि गराउँछ। चौथो स्थानमा कुनै पनि ग्रह छैन, पाँचौँमा छैन। छैटौँ स्थानमा गएर तपाईँको राहु बसेको छ। छैटौँ स्थानको राहुले शत्रुहरूलाई निर्मूल गर्ने कार्यहरू गर्दैछ। त्यस्तै सप्तम स्थानमा गएर मङ्गल बसेको छ। सप्तम स्थानको माङ्गलिक तपाईँको बाबुको माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नुहोला। अष्टम स्थानमा कुनै पनि ग्रह छैन, नवममा छैन। दशम स्थानमा गएर शनि अनि चन्द्रमा बसेको छ। अब यो शनि र चन्द्रमाको योग चाहिँ तपाईँको लागि बिल्कुल राम्रो मानिँदैन। शनि र चन्द्रमाले के भन्छ भन्दा विषधारी योग भनिन्छ। विषधारी योगले अलिकति खराबी गर्ने बढी कार्यहरू गर्दैछ भनिन्छ। विषधारी योगको बेलामा ग्रहहरूको अलिकति अस्थिरता बढी गराउँछ। अब विषधारी योगले आफूले पोइजन खानु या अरूले खुवाइदिने पनि कार्यहरू गराउन सक्छ। र त्यस्तै भनिन्छ दशमी स्थानमा बसेको विषधारी योगले 1000 लिटर दुधमा 2 थोपा कागती पर्दाखेरि जस्तो दुधलाई पूर्ण फटाउँछ, त्यसै गरेर जीवनलाई बर्बाद बनाउँछ पनि भनिएको छ।
त्यसैले गर्दा यो विषधारी योगलाई चाहिँ शान्ति गर्नु बढी उपयुक्त छ। दशम स्थानमा बसेको शनिले उद्योगपति बनाउनु, सर्जन बनाउनु पनि बनाउँछ बनाउनु त भन्छ, अनि रङसँगको व्यावसायिक पनि राम्रो गराउँदाखेरि पनि राम्रो हुन्छ भनिएको छ। तर विषधारी योग छ, यसमा निकै होसियार गर्नुपर्छ। 11मा कुनै पनि ग्रह छैन, व्यायाममा गएर केतु बसेको छ, व्यायामको केतुले अलि दौडधुप बढी गराउने कार्यहरू गराउँछ भनिन्छ। अब तपाईँको कुण्डलीमा जुन अरू सबै राम्रो कुरा भए पनि माङ्गलिक योग हुँदा बिहा गर्दा मङ्गल माङ्गल मिलाउने या आगसँग बिहा गरेर मात्रै अनि बिहा गराउने र त्योभन्दा पनि छिटै छिटै गर्नुपर्ने चाहिँ तपाईँको विषधारी योग हो। विषधारी योग के छ? लग्नमा चौथो स्थान, पञ्चम स्थान, सप्तम स्थान, नवम र दशम स्थानमा यदि शनि र शनि र चन्द्रमाको युक्त भएर बसेको छ भने धन सम्पत्ति, विद्या बुद्धि, माता पिता, सन्तान, परिवार सम्पूर्णलाई नाश गराउँछ, सम्पूर्ण समाप्त गराउँछ भनेको योग छ। त्यसैले यो विषधारी योगको अनिवार्य शान्ति गर्नुहोला। अनि छैटौँ स्थानमा जुन गएर बसेको राहुले अलिकति माउलीलाई पनि अलिकति सङ्कटमा ल्याउँछ पनि भनिएको छ। त्यसैले यो ग्रहहरूलाई शान्त गराएर अगाडि बढ्नुहोस्। अहिले बाबु 14 वर्षको हुनुभयो, 23 वर्ष 4 महिनासम्म शनिकै पालो छ, जुन भाग्य स्थानबाट अर्थात् दशम कर्म स्थानबाट चलेको छ। त्यसले गर्दा नै विद्या बुद्धिहरूमा हानि नोक्सानी गर्ने चकचकहरू तपाईँले होइन भनेपछि चकचकले गराउँछ, अनिवार्य गराउँछ र घटना घटाउन पनि बेर लाउँदैन। त्यसरी गर्दा तपाईँले शनिको 23,000 जप स्वस्ति शान्ति अनिवार्य गराइदिनु होला। अब यहाँको उल्काको पालो पनि चलिसकेको छ। उल्काको पालो भएको हुनाले उल्काको पनि 6,000 जप स्वस्ति शान्ति गर्नुहोला। यहाँहरूको एउटा नराम्रो कुराहरू पनि मैले के देखेँ भन्नुहोला भने स्वामी पत्नी ग्रह जुट्दा मनुष्यका छुट, स्वामी पत्नी ग्रह जुट्नु हुँदैन। शनि र उल्का जुटेको छ, यो स्वामी पत्नी ग्रह पनि जुट्यो, उता करमेशबाट पनि चलेको हुनाले यो अलिकति बढी खराब छ। तपाईँले छिटोभन्दा छिटो यो बाबुको शनिको 23,000, उल्काको 6,000 जप स्वस्ति शान्ति, शनि मृत्युञ्जयको पाठ, शान्तिका अध्याय, त्यसै गरेर अनि सप्तशती, दुर्गा सप्तशती चण्डीको पनि पाठ गराइदिनु होला। यो राम्रोसँग शान्ति गरिदिइहाल्नु होला। उसलाई अप्ठ्यारो गर्न सुरुवात भइसकेको छ, भोलि गएर धेरै नराम्रो परिणामहरू हुन पनि सक्छ। त्यसैले शान्ति समयमै गरिदिइहाल्नु होला। धन्यवाद। हजुर, उहाँहरूको बारेमा पनि हामीले जानकारी गराइसक्यौँ। किन भन्दा ग्रहहरूको लाग्नुभन्दा अगाडि नै एकै होसियार तरिकाले गरिरह्यो भने पक्कै पनि राम्रो हुन्छ। अब लागिसकेपछि बिगारिसकेपछि गराउँदाखेरि धेरै गाह्रो हुन्छ। गराउँला, अहिले फुर्सद छैन, अलिकति समय पछाडि गराउँला भन्ने आदि इत्यादि कुराहरूले गर्दाखेरि पनि के हुन्छ भन्दा नोक्सानी गर्ने कार्य गर्छ। जब बिग्रियो, नास्यो, सिद्धिसकेपछि गरे के नगरे, नोक्सानी भइसकेपछि गर्नुको आवश्यकता हुँदैन। नोक्सानी हुनुभन्दा अगाडि नै गर्ने हो। यदि यसरी गरियो भने पक्कै पनि राम्रो हुने रहेछ। धन्यवाद। यसका साथै हामीले अघि नै भन्दै थियौँ, किन भन्दा राहु खराब भयो भने आफ्नै टोयलेट सफाहरू गराउने, अर्थात् भनौँ कुकुरलाई खुवाउने, गाईलाई खुवाउने आदिको बारेमा पनि हामीले जानकारी गराइरहेका छौँ। त्यस्तै दोषहरू विविध किसिमका हुन सक्छ। आफ्नो कुण्डलीमा दोष पर्न गइसकेपछि हरेक किसिमका दोषहरू आइपर्न जान्छ। हजुर, कोही फोन लाइनमा? नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म इटरीबाट हजुर।
हजुर भन्नुहोस्, यहाँले कसको बारेमा?
मेरो आफ्नै बारेमा भनौँ भनेर।
ठिक छ, जन्ममिति भन्नुहोस् त।
मेरो 2040 साल।
हजुर।
चैत 28 गते।
चैत्रको 28 गते। अनि समय?
समय बिहान 4 बजे।
बिहान 4 बजे।
हजुर।
अनि जन्म जिल्ला?
जन्म जिल्ला उदयपुर।
उदयपुर। अनि जिज्ञासा के थियो होला?
जिज्ञासा चाहिँ म अहिले अब जागिर छोडेर बसेको, बाहिरको लागि कोसिस गर्दैछु, कस्तो हुन्छ बाहिरी यसो अब व्यवसाय गर्दा के?
के सम्बन्धी के कुन जागिर थियो सोध्नुभयो?
हस्।
हजुर।
बाहिरको लागि कोसिस गर्दैछु, कस्तो हुन्छ बाहिरी यसो व्यवसाय गर्दा के?
ठिक ठिकै छ। हजुर, उहाँको 2040 साल 12 महिना 28 गतेको बिहानको 4 बजेको जन्म भन्नुभएको छ उदयपुरको। तपाईँको ग्रहको अवस्था यस्तो देखिएको छ। तपाईँको अश्लेषा नक्षत्र, 28 गतिको भनेर उहाँले भन्नुभएको छ बिहानको। र उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। उहाँको तिस्य नक्षत्र द्वितीय चरण हेबाट नाम उठेको छ। तिस्य नक्षत्र द्वितीय चरण हेबाट नाम उठेको छ। राशिमा तपाईँको कर्कट राशि पर्न जान्छ। त्यसै गरेर लग्न कुम्भ लग्न, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा शुक्र अनि सूर्य गएर बसेको छ। शुक्रले सुख समृद्धिहरू गर्ने, भाग्यलाई उच्च गराउने, बहुत बलवान बनाउँछ पनि भनिएको छ। कमाइहरूको लागि राम्रो गर्ने योग पनि छ तपाईँको। तर द्वितीय स्थानमा गएर सूर्य बसेको छ। द्वितीय स्थानको सूर्यले के भन्छ भन्नु होला भने विपरीत लिङ्गीहरूलाई दुःख दिने अर्थात् उनीहरूलाई चित्त दुखाउने कार्यहरू गर्नुहुन्न। जस्तै आमा, दिदी, बहिनी, भाउजू, श्रीमती, बुहारी अर्थात् भनौँ बाहिरी कसै महिलालाई पनि अहिले कुनै बेलामा यसो चित्त दुख्ने कार्यहरू बोलियो भने पनि आफ्नो उनीहरूले चित्त दुखाएको खण्डमा आफ्नो भाग्यलाई अलिकति उल्टो गतितिर लैजान्छ भन्न भनेको छ। त्यसैले गर्दा उनीहरूलाई चित्त दुख्ने कार्य नगर्नु नै बढी उपयुक्त हुन्छ। तृतीय स्थानमा गएर बुध बसेको छ। बुधले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। दाजुभाइसँगको सम्बन्धहरू राम्रै रहन्छ। चौथो स्थानमा गएर राहु बसेको छ। चौथो स्थानको राहुले सुख वरिताङ्ग अर्थात् सुख हुन दिँदैन। पढाइको लागि पनि 8 या 12 भन्दा पढ्न दिँदैन। जबरजस्ती गरेर पढ्नुभयो भने फेरि डाक्टर बनाउने योग पनि हो। र जति गरिदिए पनि तपाईँलाई जस हुन दिँदैन। आफन्तहरूबाट कसैबाट पनि सहयोग हुँदैन। आफैले केही गर्यो त गर्यो, नत्र भने अरूको सहाराको अवस्था भनेको एकदम कम छ। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर चन्द्रमा बसेको छ। सप्तम स्थानमा पनि कुनै पनि ग्रह छैन। तपाईँको कुण्डलीमा केमुद्रक योग भन्ने एउटा परेको छ, जुन केमुद्रक योगले जति भए पनि दरिद्री बनाउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँले आफ्नो आमालाई खुट्टामा ढोगेर आमासँग आशीर्वाद लिने गर्नुहोला। आमाको आशीर्वाद नै तपाईँको लागि अहोभाग्य गराउनेछ एकतिर। अर्कोतिर तपाईँको के छ भन्नुहोला भने तपाईँकै आमाको हातबाट अलि मोटो खालको चाँदीको सिक्री आमालाई खुसी बनाएर लगाउनुहोला, धारणा गर्नुहोला शुक्रबार पारेर। यो गर्नुभयो भने तपाईँका हरेक क्षेत्रका कार्यहरूलाई तपाईँलाई सबल, सक्षम र पूर्ण गराउने पनि कार्यहरू गराउँछ। त्यसै गरेर प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा तपाईँले सम्पूर्ण सेतै सेतो पदार्थले चन्द्रमालाई पूजा गर्नुहोला। साँझको समयमा चन्द्र उदय भइसकेपछि नै भनौँ न पूजा गर्ने पनि त्यही बेलामा, र चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण पनि गर्दै गर्नुहोला। घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकीर्ति स्तोत्रको पनि पाठ गर्नुहोला। सप्तममा अष्टममा कुनै पनि ग्रह छैन। नवममा गएर शनि बसेको छ। नवम स्थानको शनिले भाग्यलाई अलि ढिला सुस्ती गराउँछ, अर्थात् 36 वर्ष या 48 वर्षमा भाग्य उदय गराउँछ पनि भनिएको छ। र अर्को कुरो तपाईँको जुन शनि तुला लग्नमा गएर बसेको हुनाले 7.5 शनि अढैया उल्काले भने तपाईँलाई के पनि गर्दैन। दशम स्थानमा केतु अनि मङ्गल गएर बसेको छ। दशम स्थानको मङ्गलले र केतुले अलि लडाइँ झाइ झगडाहरू बढी गराउने कार्यहरू पनि गराउँछ पनि भनिएको छ। अर्को दशम स्थानको मङ्गलले पुलिस, आर्मी, सेनामा जागिर खानु, ब्रेकेट सम्बन्धीको कार्य, ड्राइभर सम्बन्धीको कार्य, बिमा सम्बन्धीको कार्य, रेस्टुरेन्ट होटल सम्बन्धीको कार्यहरूबाट तपाईँलाई लाभ हुने देखिन्छ। त्यसै गरेर आयुर्वेदिक, होमियोपेथिक मेडिसिन औषधिहरूको व्यापार बिजनेसहरूबाट पनि तपाईँलाई शुभ लाभ गराउँछ। पशु चौपाईको व्यापार। एकादशी स्थानमा गएर बृहस्पति बसेको छ। बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने कार्य भाग्यलाई उच्च गराउँछ भनेको छ। व्यायाममा कुनै पनि ग्रह छैन। समग्रमा भन्नुपर्दा तपाईँको बृहस्पति परम उच्च स्थानमा छ, मङ्गल परम उच्च स्थानमा छ, शनि परम उच्च स्थानमा छ, चन्द्रमा परम उच्च स्थानमा छ। चारवटा पाँचवटा ग्रह तपाईँको उच्च स्थानमा छ। शुक्र पनि परम उच्च स्थानमा छ। शुक्र बृहस्पति दुईवटा भयो, मङ्गल तीनवटा भयो, शनि चारवटा भयो, चन्द्रमा पाँचवटा ग्रह तपाईँको अत्याधिक उच्च छ। यसले के भन्छ त भन्दा कुलको राजा बनाउँछ है भनेर भनेको छ। कुलको राजासम्म बनाउँछ भनेको छ। त्यसैले तपाईँले प्रयास गर्नुहोस्, तपाईँको प्रयास सफलता हुन्छ, सुख समृद्धिहरू गर्नेछ। अहिले 36 वर्षको हुनुभयो। 36 वर्षभरिको लागि पिङ्गला छ। पिङ्गला भनेको सूर्य हो। द्वितीय स्थानकोले अलिकति आफन्तहरूमा बाहिरहरू गर्ने कार्यहरू गरिदिन्छ भनेको छ। यता धान्यको पालो छ। धान्यले चाहिँ धन धान्यादि बहुरत्नादि लाभ, गृह सुशोभित, पोसुला घर बन्ने, जग्गा किन्ने, सुख समृद्धिहरू गर्ने कार्यहरू पनि गराउँछ भनेर भनेको छ एकतिर। अर्कोतिर योगिनीमा विश्वतरीमा तपाईँको के यो त्रिभागीमा तपाईँको 42 वर्षसम्म शुक्रको पालो छ। शुक्र द्वितीय स्थानमा उच्च भएर बसेको छ। अब रह्यो कुरा के छ भन्दा नराम्रो ग्रहले बाहिर लग्छ, राम्रो ग्रहले बाहिर लग्न दिँदैन। तपाईँको ग्रहको परिस्थिति हेर्दा तपाईँलाई बाहिर उयो स्टडीको लागि जानुभयो अर्थात् पढाइको लागि जान्न भनेर जानुभयो भने त ठिक छ, तपाईँलाई दिन्छ, नत्र तपाईँलाई बाहिर जान दिँदैन। 39 वर्ष नकटिकन तपाईँको बाहिर जाने प्रयास विफल हुन्छ भनेर भन्छ। त्यसैले गर्दा तपाईँले प्रयास धेरै गर्नुहोस्, पढाइको लागि भनेर जानुभयो भने जान दिन्छ। र यदि तपाईँ जबरजस्ती गरेर जाइहाल्नुभयो भने पनि तपाईँलाई लामो समय बस्न दिँदैन विदेशमा है। अहिलेको समय त्यस्तो छ। त्यसैले गर्दा शुभ ग्रहको पालोमा विदेशको यात्रा त्यति हुँदैन। धन्यवाद। उहाँलाई पनि हामीले जानकारी गराउँ, किनकि भन्नु होला भने कहिले कुनै ग्रहले कस्तो परिस्थिति सिर्जना गर्छ, कुनै ग्रहले कुनै परिस्थिति सिर्जना गर्छ। भनिन्छ राम्रा ग्रहहरूले विदेशको यात्रा गराउँदैन, नराम्रो ग्रहहरूले मात्रै विदेशको यात्राहरू गराउँछ। विदेशको यात्रा गराउनको लागि पढाइको लागि हो, सुख समृद्धिहरू गराउनको लागि हो, अरे अरू कुराहरूको लागि हो भने राम्रो ग्रहहरूले पनि दिन्छ। र कुनै ठाउँमा काम गर्नको लागि जान्छु म, त्यहाँ कामको विशेषले जाने हो भनेर भन्नुभयो भने चाहिँ जान दिँदैन। अब यसको लागि उपाय के त भन्दा पढ्नको लागि भने तपाईँले प्रयास गर्नुभयो भने फेरि पक्कै पनि दिन्छ। नराम्रा ग्रहको पालामा पढ्न जान्छु भनेर तपाईँले प्रयास गर्नुभयो भने बेफलै गरिदिन्छ। यसैले गर्दा यही कुराको बुझ्नुहोस्, यी ग्रहहरूलाई हामीले राम्रोसँग हेरेर मात्रै कार्य गर्नुपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो हजुर, म रामचन्द्र बुढाथोकी खिच्च पोखरीदेखिबाट,
कहाँबाट भन्नुभयो?
सुनधाराबाट, काठमाडौँ।
भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो रामचन्द्र बुढाथोकी हो।
हजुर हजुर,
अनि अब हेर्नुलाई मेरो चाहिँ अब समग्रमा सबै हेरिदिनु पऱ्यो भनेर।
तपाईँको आफ्नै हो कि होइन?
अब मेरो आफ्नै हो।
हो, जन्ममिति भन्नुहोस् त।
2045 कार्तिक 14 गते।
हजुर, कार्तिकको 14 गते।
हजुर,
समय भन्नुहोस्। हजुर,
आइतबार बिहान 10 बजे
बिहानको 10 बजे। अनि जन्म जिल्ला?
आइतबार।
ठिक छ, आइतबार भने निस्किहाल्ला। भन्नुहोस् न, जिज्ञासा के थियो?
हजुर,
जिज्ञासा के छ
आइतबार।
तपाईँको? के सोध्न चाहनुहुन्छ भन्न सोधेँ मैले।
ए समग्रमा सबै एकचोटि हेरौँ भनेर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हजुर हस्।
हजुर, उहाँको 2045 सालको जन्म भनेर भन्नुभएको छ। 2045 साल 7 महिना 14 गतेको बिहानको 10 बजेको समय। अनि उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। आद्रा, तपाईँको आद्रा नक्षत्र तृतीय चरण गबाट नाम उठेको छ। आद्रा नक्षत्र तृतीय चरण गबाट नाम उठेको छ। राशिमा तपाईँको मिथुन राशि पर्छ। त्यसै गरेर लग्न धनु लग्न। लग्नमा तपाईँका कुनै पनि के लग्नमा गएर शनि बसेको छ। लग्नको शनिले अलिकति मनलाई चिन्ता र अस्थिरता गर्ने, कुनै पनि कार्यहरूमा ढिला सुस्ती बढी गर्ने कार्यहरू पनि गरिदिन्छ भनिएको छ। र एउटा के छ भन्दा नवम स्थानमा के लग्नमा बसेको शनिले थोरै दिमाग सम्बन्धी अर्थात् भनौँ मस्तिष्कमा ट्युमरहरू अर्थात् भनौँ कुनै नसाहरूलाई थोरै प्रब्लमहरू केही पार्न पनि सक्छ है, पछि गएर पनि भनेको छ। द्वितीय स्थानमा कुनै पनि ग्रह छैन। तृतीय स्थानमा मङ्गल अनि राहु गएर बसेको छ। मङ्गल र राहु र को योगले अङ्गारकारक योग पनि छ। हुन त अङ्गारकारक योग बहुत खतरनाक योग हो, तर पनि तृतीय स्थानमा पराक्रम भावमा गएर बसेको हुनाले अति उत्तम छ। यो तपाईँलाई सुख समृद्धि बहुतै धनी बनाउँछ, आफ्नै पराक्रमले अगाडि बढ्ने कार्य गर्छ। त्यसै पुलिस आर्मी सेनाहरूमा जागिर खानु बढी राम्रो बनाउँछ, आफ्नै बाहुबलले अगाडि बढ्ने तपाईँको योग हो। तर भनिन्छ यो सम्पूर्ण कुराहरू राम्रो भए पनि तपाईँको दाजुलाई, सँगैको दाजुलाई पनि राम्रो छैन, भाइलाई पनि, भाइलाई त नासै गर्छ, दाजुको लागि पनि त्यति राम्रो योग छैन। किन भन्दा राहुले सँगैको दाजु या भाइलाई नाश गर्छ, दुःख दिन्छ, पीडित गराउँछ भनेको छ। मङ्गलले चाहिँ नाशै गराउँछ भनेर प्रमाणित गरिदिएको छ। यसले नाशै गराउँछ नि। भाइ हुनुहुन्छ भने तपाईँको भाइ रहने योग चाहिँ छैन। चौथो स्थान पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैठौँ स्थानमा गुरु बृहस्पति गएर बसेको छ। यो बृहस्पति लग्नाधिपति पनि छैठौँ स्थानमा गएर बस्दाखेरि अलिकति शत्रुहरूको बढी हाबी पनि गराउँछ भन्न भनेको छ। र तपाईँको थोरै कुलको दोष देखेको छ, कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोला। सप्तम स्थानमा गएर चन्द्रमा बसेको छ।
सप्तम स्थानको चन्द्रमाले सुख समृद्धिहरू गराउने, विवाह पछाडि मात्रै भाग्य उदय गराउँछ पनि भनेको छ। अनि चन्द्रमा सप्तम स्थानमा, अष्टम स्थानको मालिक सप्तम स्थानमा गएर बस्नु, बृहस्पति पनि छैटौँ मेषमा र शुक्र नीच अवस्थामा गएर बस्नुको परिणाम चाहिँ तपाईँलाई के भन्छ भन्दा पत्नी चाहिँ त्यति टिक्ने योग लागु हुँदैन, छिटो नोक्सान गर्छ, मृत्यु गराउने कार्यहरू यसले बढी गराउन सक्छ भनेर भन्यो, नाश छ भन्यो। अष्टम स्थानमा कुनै पनि ग्रह छैन, नवम स्थानमा गएर केतु बसेको छ। नवम स्थानको केतुले आधारहरू धेरै देखिन्छ तर हात पर्न दिँदैन, एकदम चिन्ता र अस्थिरता हुने बढी गर्ने गरिदिन्छ। यता गएर तपाईँको दशम स्थानमा शुक्र अनि बुध गएर बसेको छ। शुक्र तपाईँको परम नीच अवस्थामा छ। शुक्रले तपाईँलाई समस्याहरू बढी गर्ने कार्यहरू छ, कार्यहरूमा अनि व्यवधानहरू गर्छ। जुन ठाउँमा काम गरे त्यो ठाउँमा आलोचना बढी खेप्नुपर्ने अवस्था गराउँछ। तर अब बुध चाहिँ तपाईँको फेरि दशम स्थानमा छ। बुध दशम स्थानमा हुँदाखेरि के भन्छ भन्नुहोला भने बुधले समुद्र पारको व्यापारहरू गर्नु, पुस्तकहरूको क्रय बिक्री गर्नु, समुद्र पारसम्मको व्यापारहरू गराउँछ अनि अडिटर बनाउँछ, एकाउन्टेन्ट बनाउँछ भनेको छ। एकादशी स्थानमा गएर सूर्य बसेको छ। एकादशी स्थानको सूर्यले राज्य स्थानबाट मान्यता गराउँछ, सुख गराउँछ, समृद्धि गराउँछ भनेको छ। तर निचमा छ, जसले गर्दाखेरि अल्प लाभ, थोरै मात्रै लाभ गर्छ। व्यायाम यसमा तपाईँको कुनै पनि ग्रह छैन। समग्रमा भन्नुपर्दा तपाईँको ग्रहको कुण्डलीमा अरू सबै राम्रै देखिन्छ। किन भन्दा कुम्भ राशिमा गएर बसेको मङ्गलले त्यही भाइलाई नाश गराउँछ भन्नु भनेको छ। यसमा अलि होसियार गर्ने। र अर्को जब जब 7.5 शनि र अडैयाको पालो आउँछ तपाईँको शरीरमा अलि बढी कष्ट गराउने, दुःख दिने, बिरामीहरू गराउने, यस्तो आदि इत्यादि गराउँछ पनि भनेको छ। यसमा धेरै होसियार गर्नुहोला। अहिले तपाईँ 31 वर्षको हुनुभयो। 31 वर्षमा तपाईँको 36 वर्षमा सङ्कटाको पालो छ। सङ्कटा भए पनि तपाईँको पराक्रम भावबाट चलेको छ, त्यसले गर्दा यसले तपाईँलाई शुभ नै गराउँछ, अशुभ गर्दैन, सुख समृद्धिहरू गराउँछ। उतातिर गएर तपाईँको शनि चलेको छ 35 वर्षसम्म। शनि चाहिँ तपाईँको लागि ठिक छैन। शनिले बन्धन गराउनु, रोगी गराउनु, ऋणी गराउनु, आफ्नो सम्पत्ति अर्काले खाइदिनु आदि इत्यादि गर्छ भनेको छ। त्यसैले गर्दा तपाईँले यो शनिको लागि 23,000 शनिको जप स्वस्ति शान्ति, शनि मृत्युञ्जयको पाठ अनिवार्य गर्नुहोला। यो गराइसकेपछि तपाईँका परिस्थितिहरूमा दिनानुदिन सुधार भएर जान्छ। सङ्कट अलि सङ्कट गराउने छ, त्यही पनि 36 वर्षसम्मलाई हो। यो सङ्कटा सङ्कटो महासङ्कट हो, सङ्कटो महासङ्कट भन्छ, तर तृतीय मेषबाट चलेको हुनाले यसले खासै हानि गर्दैन। जति पनि औठ्यारो गराउने हो तपाईँको शनि हो, यसलाई शान्ति गरेर अगाडि बढ्नुहोला। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारीहरू गराइसक्यौँ। किनकि भन्नु होला भने कुनै ग्रहले चाहिँ साह्रै दुःख दिने कार्यहरू गर्छ भने कुनै ग्रहले नराम्रै ग्रह भए पनि दुःख दिँदैन। मैले भन्ने गरेको छु, किनकि भन्दा ग्रह जहाँ जहाँ बसेका छन् तिनै तिनैको अनुसार हो नि त नि, अरू त त्यसो केही गर्दैन। जुन ग्रह जहाँ बसिरहेको छ, जुन ग्रहले के देखिरहेको छ भने यी ग्रहहरूले पक्कै पनि हामीलाई के गर्छ, असर गर्छ, पीडा गराउँछ। त्यसैले यो ग्रहलाई हामीले शान्ति गरेर अगाडि बढ्नु हाम्रो लागि, सबैको लागि बढी शुभ हुन्छ। मैले अघि नै भने शुभ ग्रहले शुभै मात्रै दिन्छ भने छैन, अशुभ पनि फल दिन्छ।
अशुभ ग्रहले पनि शुभ फल दिन सक्छ। त्यसैले यी ग्रहहरूलाई राम्रोसँग अध्ययन गर्नु पर्यो, कुन ग्रह कस्तो स्थानमा कसरी बसिरहेको छ। यदि ग्रह राम्रो अवस्थामा बसेको छ त सबै शुभ हुन्छ। यदि नराम्रा ग्रह छन्, अशुभ स्थानमा पनि बसेको छ भने यसले जिन्दगीलाई बर्बादतिर लैजान पनि सक्छ। त्यसैले हेर्नुपर्ने हो। त्यसैले ग्रहहरूको लागि हामीले विचार गर्नुपर्ने हो। दिन प्रतिदिनमा धेरैवटा मुहूर्त हुन्छ। शिव मुहूर्त हेर्ने हो भने 16वटा शिव मुहूर्त हुन्छ। त्यसै अर्को हेर्ने हो भने तपाईँको होरा लग्नहरू हुन्छ अनि बेलाहरू हुन्छ। र यी ग्रहहरूलाई कुन बेला कस्तो तरिकाले गर्ने, कुन मुहूर्तमा गर्ने आदि इत्यादि बारेमा कुन मुहूर्तमा के गर्ने कार्यहरू भनेर पनि व्याख्या र विश्लेषण छ। कुनै मुहूर्तमा जुनसुकै कार्यहरू गर्दा नै शुभ गराउँछ भने कुनै मुहूर्तमा शुभ कर्म गर्न लाग्यो ठ्याक्कै बिगार्छ, अशुभ ग्रह कार्यलाई चाहिँ सफल गर्ने कार्य पनि हुन्छ। सरी। अनि यो मुहूर्तको कस्तो भेद हुन्छ भन्दा 16 मुहूर्तमा रौद्र मुहूर्त भन्ने हुन्छ, त्यस्तै गरेर श्वेत मुहूर्त भन्ने हुन्छ, अभिजित मुहूर्त भन्ने हुन्छ, अनि काल भन्ने हुन्छ। यी मुहूर्तहरूमा भिन्नै भिन्नै कार्यहरू गर्ने, विभीषण, राम आदि इत्यादि भन्ने नामहरूका हुन्छ। हेलो, कोही फोन लाइनमा हुनुहुन्छ? उहाँलाई स्वागत गरौँ। हेलो, कहाँदेखि हुनुहुन्छ?
हजुर नमस्कार
नमस्कार। कहाँदेखि हुनुहुन्छ?
गुरु, नमस्कार।
नमस्कार नमस्कार। कहाँदेखि हुनुहुन्छ?
हजुर, म यहाँ धरान शान्ति जोगी हो,
कहाँबाट भन्नुभयो?
धरानबाट।
भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो नानीको बारेमा हो।
हजुर ठिक छ। जन्ममिति भन्नुहोस् त नानीको।
2068 साल
2068 साल कुन महिना हो?
15।
कुन महिना? उहाँको फोन लाइन डिस्कनेक्ट भइसकेको छ, हामीले राम्रोसँग उहाँको सुन्नै सकेनौँ। यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। 2068 साल भन्नुभयो, तर महिना गते र समयहरू हामीले केही पनि प्राप्त गर्न सकेनौँ। उहाँ त्यसै म अघि न रौद्र मुहूर्तहरूका बारेमा व्याख्या गर्दै थिएँ। एउटा श्वेत मुहूर्त भन्ने हुन्छ। श्वेत मुहूर्त भन्नेले यो शिव मुहूर्तमा श्वेत मुहूर्त भन्नेले हात्ती बाँध्ने काम गर्नु भन्यो, हात्तीलाई बसमा ल्याउने कार्यहरू गर्नु भनेको पनि छ। किन भन्दा हात्ती बसमा ल्याउन निकै ठुलो कुरो हो नि। त्यसै रावण या मृत्यु मुहूर्तमा अरूलाई नराम्रो गर्नु, हानि नोक्सानी पर्नु, युद्ध गर्नु आदि इत्यादि कार्यहरूमा सफल गराउँछ भनेको छ। तर के छ भने हामीले यो कुरालाई ध्यानपूर्वक गर्दैनौँ। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
ए म यहाँ तनहुँबाट सरस्वती भण्डारी।
हजुर भन्नुहोस्, यहाँले कसको बारेमा हो?
ए म मेरो छोराको बारेमा यसो ग्रहहरू जान्न चाहन्छु गुरु।
ठिक छ, जन्ममिति भन्नुहोस् त छोराको।
छोराको 2056 5 महिना 19 गते शनिबार
हजुर हजुर, अनि समय भन्नुहोस्।
रातको 10:30 बजे।
रात्रि 10:30। अनि जन्म जिल्ला तनहुँ नै हो।
हजुर तनहुँ जिल्लै हो सर।
अनि के थियो होला जिज्ञासा?
जिज्ञासा अब पढाइ जबहरू सम्बन्धी, अब वैवाहिक के कस्तो हुन्छ, अब बाबुआमालाई गर्नुपर्ने माया दया के कस्तो गर्छ भनेर हो।
ठिक छ, समग्रमा बुझ्न चाहनुहुन्छ?
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, हामी के कस्तो रहेछ बताउने प्रयास गर्छौँ है त। धन्यवाद।
हस् त नि, हस् त, ल भाइ।
हजुर, उहाँ 2056 सालको 5 महिना 19 गतेको अनि बेलुकाको 10:30 बजेको भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको तनहुँ जिल्लाको जन्म र ग्रहको परिस्थितिहरू यस्तो देखिन्छ। तपाईँको बाबुको आद्रा नक्षत्र द्वितीय चरण घबाट नाम उठेको छ। आद्रा नक्षत्र द्वितीय चरण घबाट नाम उठेको छ। राशिमा मिथुन राशि पर्छ, त्यसै गरेर लग्नमा वृक लग्न। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ। द्वितीय स्थानको चन्द्रमाले सुख समृद्धि वैभवहरू गर्ने, धन लाभहरू गर्ने कार्यहरू गरिदिन्छ। तर तृतीय स्थानमा राहु अनि शुक्र गएर बसेको छ। राहु र शुक्रको योग तृतीय स्थान पराक्रम भावमा बसेको राहु र शुक्रले के भन्छ भन्दा अमृत योग लागु हुन्छ। अमृत योगले अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र आफूलाई भिखारी बनाउँछ भन्नु भनेको छ। दुनियाँले देख्दा धनी हुन्छ जस्तो देखिन्छ, धनी छ जस्तो देखिन्छ, तर आफू भित्रभित्र खत्तम बनाइसकेको हुन्छ पनि भनेको छ। त्यसैले गर्दा यो अमृत योगलाई अनिवार्य शान्त गर्नुहोला। र तृतीय स्थानमा बसेको राहुले सँगैको दाजु भाइलाई त्यति राम्रो गर्दैन, अलि दुःख दिन्छ भनेको छ। चौथो स्थानमा सूर्य बुध गएर बसेको छ। बुधादित्य योग छ। बुधादित्य योगले सुख समृद्धि वैभवहरू गर्छ। आमाको स्वास्थ्य र आफ्नो स्वास्थ्यमा अलिकति चिन्ता गराउँछ भनेको छ। आफ्नो आशातीत जागिरहरू पनि पाउने योग छ। सरकारी जागिरको योग पूर्ण छ। र भनिन्छ चौथो स्थानमा बसेको बुधादित्य योगले यदि अपराधी नै भयो भने पनि सम्मानित खालको बनाउँछ भन्नु भनेको। यसको मतलब हो अत्याधिक राम्रो भने यसलाई। अपराधी भयो भने त सम्मानित हुन्छ भने राम्रो काम गर्यो भने त पक्कै राम्रो भइहाल्यो। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन, छैटौँमा छ। सप्तम स्थानमा गएर मङ्गल बसेको छ। मङ्गल परम उच्च स्थानमा छ। यसैले गर्दा माङ्गलिक योग पनि लागू भएको छ। मङ्गल सप्तम स्थानमा बस्ने दिन प्रतिदिन कार्यहरूमा उच्च गराउने, सुख समृद्धिहरू गर्ने कार्य गर्छ। स्वगृह भएर बसेको छ। तर विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नुहोला या आँकको बिरुवामा बिहा गरेर अनि मात्रै गर्नुहोला। अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर केतु भएर बसेको छ। केतु मकर लग्नमा गएर बसेको केतुले सुख समृद्धिहरू गराउने कार्य गर्छ। दशममा 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर बृहस्पति बसेको छ। सेवा नै परम धर्म, सेवा नै गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अनि शनि पनि व्यायाममा गएर बसेको हुनाले अलिकति खर्च अत्याधिक गराउने, भाग्यलाई बनिसकेको कार्यहरूको लागि अवरोध गर्ने बढी कार्य गर्छ भनेर भनेको छ। त्यसैले गर्दा पिपलको बोटमा जौ तिल पानी सेतो धागो भेट्दै गर्ने सधैँ अनि पिपलको बोटको पनि शनिबार शनिबार सर्स्यौँको तेलको बत्ती बालिदिनुहोस्, भाग्यलाई अझै उच्च गराउँछ भनेर भनेको छ। अवरोधहरूबाट बच्न सक्ने योग छ। बुवा आमाको बारेमा के कसो छ भनेर तपाईँले सोध्नु भएको छ। बुवा आमाको लागि कुनै पनि हानि नोक्सानी छैन, मजासँग हेर्छ, कुनै पीडा गर्नुपर्ने अवस्था तपाईँको बिल्कुल छैन। तर अहिले चाहिँ के छ भन्नु होला भने ग्रहको योगहरू 22 वर्षसम्म बृहस्पतिको पालो छ। बृहस्पति हुँदा व्यायाममा भएको हुनाले र कुलको अलिकति दोष देखिन्छ र अहिले तपाईँहरूले बाबुआमाले भनेको पनि अलिकति बृहस्पति व्यायाममा गएर बस्दाखेरि अलि नटेर नटेर प्रयास यसले पनि गर्छ पनि भनिएको छ। त्यसभन्दा पछाडि शनिको पालो हुन्छ। शनिको पालोमा झन् अप्ठ्यारो बढी गराउँछ। त्यसैले गर्दा मैले अघि नै भने जस्तै पिपलको बोटमा जौतिल चढाउने, सेतो धागो बेर्ने र साँझको समयमा सर्स्यौँको तेलको बत्ती बालिदिने। पिपलको बोटको पनि 22 वर्ष कटेर 23 वर्ष लागिसकेपछि अनि शनिको 23,000 जप स्वस्ति शान्ति पनि गरिदिनु होला। अहिले 20 वर्षसम्म 21 वर्षसम्म उल्काको पालो चलेको छ। यो उल्काले गर्दा अहिले उल्कै गर्ने, नगरेको नसुनेको कुराहरूको आरोप लाग्नु, बन्धन गराउनु, नराम्रा मान्छेहरूको सङ्गत गराउनु, यो कार्यहरू गराउँछ। भनिएको छ लग्नमा द्वितीय स्थानमा या व्यायाममा गएर पापी ग्रह बस्थ्यो भने अलि नचाहिने चिजहरूको खाने बानी पनि बस्न सक्छ, लत खराबी बस्न सक्छ है भनेर भनेको छ। त्यसैले गर्दा अलिकति होसियार चाहिँ रहनुहोस्, किन भन्दा यो बाबुको अलि लामै समय यस्तो देखिएको छ। जब 16 वर्षदेखि 20 22 21 वर्षसम्म पनि अलिकति खराब छ। 21 वर्ष कटेपछि पनि शनिकै पालो चल्छ, व्यायामकै मालिक, जसले गर्दाखेरि अलिकति पछिसम्म पनि अलिकति नचाहिने चिजहरूको लत लाग्न सक्छ। यसबाट बचाउनु भयो भने अरू सबै कुराहरू राम्रो छ। बाबुआमालाई हेर्न त्यस्तो नराम्रो भएको होइन, हरेक क्षेत्रमा सबल गराउने कार्यहरू गराउँछ।
21 वर्षभन्दा पछाडि सिद्धाको पालो आएको छ। सिद्धाले सर्वकार्य सिद्धिरस्तु भन्छ, तर अमोत्य योग छ, त्यसैले गर्दा सिद्धाको त्यति फल लागू हुँदैन। अमोत्य योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। धन्यवाद। हजुर, हामीले यिनै विभिन्न कुराहरूको यहाँलाई जानकारी गराइ नै रहेका छौँ, किनकि भन्दा ग्रहहरूको परिस्थितिहरूलाई हामीले बुझ्नुपर्ने अवस्था छ। र यो बुझ्न सकिएन भने यसले पक्कै पनि नोक्सानी हामीलाई धेरै गराउँछ भन्ने कुराहरू पनि यहाँलाई जानकारी गराउँछु। र ग्रहहरूलाई सुनेर मात्रै अब गराउँला भन्ने हिसाबले गरेर हुँदैन। ग्रहको योगहरूको हो भने छिटैभन्दा छिटो सुन्ने बित्तिकै अर्थात् देख्ने बित्तिकै थाहा पाउनु बित्तिकै गरिहाल्ने। र महादशाहरूमा पनि बिग्रेका छन् भने तिनीहरूलाई समयमै शान्ति स्वस्ति गर्ने। अब भोलि पर्सि गराउँला भनिसकेपछि अब बिग्रिसकेपछि गराउँला भनेर काम छैन। जब नोक्सान भएपछि के कामले गर्ने, केही पनि गर्नै परेन। त्यसैले गर्दा नोक्सान हुनुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ भन्दा सचेत हुनुपर्छ। ती ग्रहहरूको लागि शान्ति स्वस्ति, मार्जन, हवन, तर्पण, रत्न, वनस्पति र मैले अघि नै भने जस्तै बुवा आमालाई मान्ने, यी गर्नाले गाई, कौवा अनि कुकुरलाई भोजन गराउने, अशक्तहरूको लागि सेवा गर्ने आदि इत्यादि गर्नाले पनि तपाईँ हाम्रो ग्रहहरू के हुन्छ त शान्ति अवस्थामा जान्छ। यसले शान्त बनाउने प्रयास पूर्ण गराएर देखाउँछ। त्यसैले गर्दा हामीले ग्रहहरूलाई शान्ति विभिन्न कोणबाट गर्न सकिन्छ। तन्त्र, मन्त्र, यन्त्र विविध चिजहरू छन् शान्त गराउनको लागि, तर सही तरिकाले गरिदिनु पर्यो गर्नेले, गराउनेले पनि सही तरिकाले गराएको खण्डमा बहुतै सबल बनाउन सक्छ, बाटो सफा बनाउन सकिन्छ। भनिन्छ कि आफू हिँड्ने बाटो आफूले नै सफा गर्ने, अरूले गरिदिँदैन। बाटो सफा भयो भने मात्रै हामी जुनसुकै बेला हिँडे पनि ठेस लागेर लडिँदैन। जब सफा गरिएको छैन, घन्नाङ र गुन्द्रुङ बाटोमा हामी हिँड्दै जान्छौँ भने अवश्यमै अब एक न एक दिन ठेस लाएर कुन बेला हो, समय मात्रै कुन बेला हो भन्ने हुन्छ। ठेस लाएर लड्छौँ, लडिसकेपछि टाउको फुट्छ, टाउको फुटिसकेपछि उपचार गरिसकेपछि ए भनेको थियो लडिन्छ भनेर, तपाईँले अब लडिन्छ भनेको थियो अब चाहिँ नलडिस् भनेर के काम। त्यसैले गर्दाखेरि हामीले यिनै कुराहरूको लागि चाहिँ बुझेर गर्नु उपयुक्त हुन्छ। धन्यवाद। यसका साथसाथै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भयो भनेर हाम्रा प्राविधिक मित्रले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान गराउन चाहनुहुन्छ भने 98 512 24 764, 98 512 24 764 यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।